राष्ट्रिय आम सञ्चार नीति 2073मा जुन सरकारले जारी गर्यो, त्यो मेरै अध्यक्षतामा नेपाल सरकारले मसौदा समिति गठन गरेर त्यसले दिएको प्रतिवेदनको हुबहु नै स्वीकार गरेर जारी भएको पृष्ठभूमि हो। त्यसको आधारमा कतिवटा ऐन कानुन बन्नुपर्ने थियो भनेर त्यहाँ प्रस्ताव गरिएको छ। त्यो प्रस्ताव गरेको मध्ये एउटा आम सञ्चार सम्बन्धी विशेष कानुन बन्नुपर्छ भन्ने एउटा छलफलको निम्ति त्यसलाई अगाडि बढाउनु पर्ने एउटा विषय। अर्को सार्वजनिक सेवा प्रसारणसँग सम्बन्धित छुट्टै कानुन बन्नुपर्छ, प्रेस काउन्सिललाई पुनर्लेखन र नयाँ विधेयक ल्याउनुपर्छ भन्ने विभिन्न सञ्चारसँग सम्बन्धित ऐन कानुनको पुनरावलोकन गर्नुपर्ने, नयाँ बन्नुपर्ने, अहिलेको नेपालको संविधान अनुकूल बनाउनु पर्ने गरी चाहिँ त्यो सन्दर्भ प्रसङ्गमा ती सुझावहरू दिएको पृष्ठभूमि थियो। अहिले त्यसको पृष्ठभूमिमा नेपाल सरकारले सार्वजनिक सेवा प्रसारण सम्बन्धी विधेयक सभामा संसदमा पेश गर्यो। राष्ट्रिय सभाले पनि त्यसलाई पारित गरेर प्रतिनिधि सभाको विषयका समितिमा विचाराधीन छलफलको क्रममा छ। यो सार्वजनिक प्रसारण सेवा सम्बन्धी विधेयक भन्ने बित्तिकै त्यहाँ के कुरा हुनुपर्छ, अन्तर्राष्ट्रिय अनुभव के छ भन्दा बेलायतमा जुन बीबीसीको मोडेल छ त्यो जनताद्वारै नियन्त्रित हुन्छ, जनताकै निम्ति त्यसले काम गर्छ, राज्यका निकायहरूले सरकारले त्यसलाई हस्तक्षेप गर्नु हुँदैन। सरकारले हस्तक्षेप गर्यो भनेदेखि चाहिँ जनताको आवाजहरू चाहिँ प्रतिबिम्ब हुन सक्दैन भन्ने मान्यतामा जुन बीबीसीले काम गरेको छ, त्यस्तै अमेरिकामा 1967मा छुट्टै कानुन ल्याएर त्यसलाई एउटा स्वायत्त निकायको रूपमा, अर्थात् त्यसका कार्यक्रमहरूमा विविधता हुनुपर्छ यो सार्वजनिक सेवा प्रसारण भन्ने बित्तिकै, र सरकारको नियन्त्रणमा रहनु हुँदैन, त्यो संसदप्रति उत्तरदायी हुनुपर्छ, त्यसको बजेट पनि संसदले सुनिश्चित गर्नुपर्छ, त्यस्तो किसिमको कानुन व्यवस्था हुनुपर्छ भन्ने विषय अमेरिकामा पनि 1967देखि नै सार्वजनिक सेवा प्रसारण सम्बन्धी कानुन र त्यसको संरचनाहरू देखिन्छ। भारतमा पनि हामीले हेऱ्यौँ भने 1990मा यो सार्वजनिक प्रसारण सम्बन्धी छुट्टै कानुन आयो, जसलाई प्रसार भारती भनेर त्यसलाई नामाकरण गरिएको छ। त्यसको पनि बोर्डमा राष्ट्रिय सभाको अध्यक्षको अध्यक्षतामा समिति बस्छ, त्यसले सिफारिस गरेको व्यक्ति संसदप्रति उत्तरदायी हुने यस्तो पद्धति भारतमा पनि छ, जापानमा पनि देखिन्छ, अन्य मुलुकमा पनि देखिन्छ। र युनेस्कोले पनि के भन्यो भने यो त स्वरविहीनहरूको आम जनताले अपनत्व ग्रहण गर्ने गरी अब व्यापारिक हिसाबको हुँदैन, यो चाहिँ जनतालाई सशक्तिकरण गर्ने, जनताका कुराहरू चाहिँ सार्वजनिक गर्ने यस्तो किसिमको यसको चरित्र र विशेषता भएको हुनाले यो स्वायत्त हुनुपर्छ, जनताको निम्ति हुनुपर्छ, जनताद्वारै नियन्त्रित हुनुपर्छ भन्ने युनेस्को पनि मान्यता हो। र अहिले जापानमा पनि त्यही किसिमको व्यवस्थाहरू छ। जापानमा पनि त्यसको बोर्डमा जुन सञ्चालनमा त्यो संसदप्रति उत्तरदायी हुने व्यवस्थाहरू छन्। त्यसैले नर्वे, डेनमार्क, स्विडेन जस्ता मुलुकहरूमा लगायत विश्वमा हामी के देख्छौँ भने यो प्रकृति, यसको कार्य प्रकृति हेर्दाखेरि स्वायत्त हुन्छ, कार्यक्रममा विविधता हुन्छ, जनताप्रति जवाबदेही हुन्छ, संसदले यसको चाहिँ नियुक्तिदेखि लिएर यसको काम कारबाहीको चाहिँ अनुगमन गर्ने, छलफल गर्ने संसद हुन्छ, सरकारको नियन्त्रणभन्दा बाहिर राखेका हुन्छ। यस्तोलाई हामी सार्वजनिक सेवा प्रसारण भन्छौँ। यो राष्ट्रिय आम सञ्चार नीति 2073मा यो प्रसारण सेवालाई तीन भागमा बाँडेको छ। एउटा निजी र व्यापारिक प्रयोजनको लागि हुन्छ, उसले व्यापारिक लाभको निम्ति त्यो सञ्चालन भएका हुन्छन्। अर्को समुदाय केन्द्रित हुन्छ, त्यो समुदायको कार्यक्षेत्रभित्र त्यसले काम गर्छ। अर्को सार्वजनिक सेवा प्रसारण भन्ने बित्तिकै त्यसकोले नेपालभरि त्यसको पहुँच हुनुपर्छ, सबै नागरिकको त्यसमा चाहिँ हक स्थापित हुन्छ र त्यसलाई सञ्चालन गर्ने एउटा निष्पक्ष र स्वायत्त निकाय हुनुपर्छ। त्यो आफै स्वनियमनमा चल्छ, त्यसका छुट्टै आफ्नो चाहिँ सञ्चारको अम्बुड्सम्यान हुन्छन्, त्यसले नियमन गर्छ, अनुगमन गर्छ, त्यसले हेर्छ। यस्तो किसिमको हुनुपर्छ भनेर त्यहाँ सुझाव प्रस्ताव दिएको हो। जहाँसम्म अहिले त्यो विधेयक संसदमा पेश छ, त्यसका अन्तर्वस्तु हेर्दाखेरि त्यो सरकारको विभाग जस्तो किसिमको खालि के छ भन्दा नेपाल टेलिभिजनलाई र रेडियो नेपाललाई चाहिँ एकै ठाउँमा त्यसलाई एकीकरण गर्ने गरी ती कुराहरू उल्लेख छन्। त्यसको लागि एउटा चाहिँ छुट्टै एउटा समिति हुन्छ, एउटा परिषद हुन्छ। तर त्यहाँ के देखिन्छ भने मन्त्रीकै अध्यक्षतामा परिषद हुने अनि नेपाल सरकारले नियुक्ति गरेको अध्यक्ष त्यो कार्य समितिको अध्यक्ष हुने र मन्त्रालयले तोकेका अन्य चारजना सदस्य हुने भन्ने व्यवस्थाले त्यसको चाहिँ संरचना के देखियो भन्दा।
विश्वव्यापी जुन मान्यता हो सार्वजनिक सेवा प्रसारणको, त्योभन्दा बिल्कुल फरक देखियो। सरकारको नियन्त्रणमा, सरकारको अधीनमा, सरकारको निर्देशनमा सरकारले नियन्त्रण गर्ने भन्ने किसिमको जुन व्यवस्थाहरू गएको छ त्यो चाहिँ सार्वजनिक सेवा प्रसारणको जुन मान्यता हो, सिद्धान्त हो, विश्वव्यापी जुन अभ्यास हो, त्योसँग धेरै व्यवस्था त्यसको मेल खाँदैन। त्यसैले त्यो विधेयकलाई परिमार्जन गर्नुपर्छ। त्यसको चाहिँ गठन प्रक्रियामा, त्यसको संरचनामा, त्यसका केही कार्यक्षेत्रमा थप गर्नुपर्ने अवस्थाहरू छ, त्यसको कोष सञ्चालनमा त्यसले जुन वर्षभरि गरेका कामको प्रतिवेदन यो विधेयकमा नेपाल सरकारमा पेश गर्ने भन्ने छ। अन्य मुलुकमा के अभ्यास छ भने त्यो संसदमा पेश हुन्छ, संसदमा छलफल हुन्छ, त्यसमा के सुधार गर्नुपर्ने छ, के परिमार्जन गर्नुपर्ने छ भने त्यो संसदको सम्पत्ति हुन्छ, संसदले त्यसमा चाहिँ आवश्यक कारबाही गर्छ भन्ने व्यवस्थाहरू चाहिँ देखिन्छन्। हाम्रो तीभन्दा अलिक फरक किसिमको आयो हुनाले यो चाहिँ विभाग अन्तर्गतको विभागले नियन्त्रण गर्ने भनेको अर्थ मन्त्रालयको नियन्त्रणमा छ। यसको गठन, यसको चाहिँ निर्देशन मान्नुपर्ने, यसको कोषको आदि इत्यादि जे जस्ता व्यवस्थाहरू छन्। यो चाहिँ तपाईँले उठाउनु भएको प्रश्न विधेयक त पेश भयो, तर सार्वजनिक सेवा प्रसारणका जुन सिद्धान्त हुन्, जुन बेलायतको जुन अभ्यास हो, अमेरिकाले जुन सिद्धान्त स्वीकार गरेर अभ्यासमा ल्यायो, चाहे भारतमै जुन किसिमको व्यवस्थाहरू गरेका छ, जापानमा जुन किसिमका प्रबन्धहरू छन्, युनेस्कोले जुन सिद्धान्तहरू भनेका छ, त्यो अनुरूपको चाहिँ यो विधेयकका धेरै भागहरूमा ती कुराहरू सम्बोधन हुन सकेका छैनन्। यो राष्ट्रिय आम सञ्चार नीतिले जुन निर्दिष्ट गरेका छ, त्यो प्रतिवेदन 2073 सालमा जुन दिइया छ त्यसलाई मात्रै पृष्ठभूमिमा राखेर पनि हेऱ्यो भनेदेखि धेरै कुरा स्पष्ट हुन सक्छन्। यसलाई त्यो अर्थमा पनि यसलाई परिमार्जन गर्नुपर्छ। परिमार्जन गरेर यसलाई लागू गरियो भने सार्वजनिक सेवा प्रसारणको चाहिँ अर्थ यसले झल्किन्छ, यसको महत्त्व बढ्छ। अन्यथा यो चाहिँ कानुनमाथि कानुन आयो भन्ने मात्रै हुन्छ, यो नियन्त्रणमुखी हुन्छ, यो जनमुखी, जनताद्वारा नियन्त्रित, जनताकै निम्ति अथवा चाहिँ कार्यक्रममा विविधता, कार्य प्रक्रियामा चाहिँ स्वायत्तता भन्ने जुन मूल्य मान्यता हो त्योसँग चाहिँ यो धेरै मेल नखाने हुनाले यसलाई यो सन्दर्भमा मिलाउनुपर्छ भन्ने मलाई लाग्दछ। यसलाई विश्वव्यापी लोकतान्त्रिक मुलुकहरूको अभ्यास के देखिन्छ भने मुलुकमा सुशासन कायम गर्न, लोकतन्त्रले प्रतिफल दिन, निष्पक्ष निर्वाचन, प्रतिस्पर्धी निर्वाचनको माध्यमबाट विधायिकाको गठन गर्नुपर्छ, विधायिकाको प्रभावकारिता हुनुपर्छ, कार्यपालिकाको जवाफदेहिता हुनुपर्छ, न्यायपालिकाको निष्पक्षता हुनुपर्छ र खबरपालिका सञ्चार माध्यमको पहरेदारिता हुनुपर्छ भन्ने जुन सिद्धान्त हो लोकतन्त्रलाई संस्थागत गर्न, सुदृढीकरण गर्न, सुशासन कायम गर्न। त्यसैले के भनिन्छ भने यो प्रेसको स्वतन्त्रता, आम सञ्चारको स्वतन्त्रतालाई राज्यले नियन्त्रण गर्नु हुँदैन। राज्यले केही हदसम्म त्यसले नियमन गर्न सक्छ। राज्यका जुन आधारभूत सिद्धान्त राष्ट्रिय स्वार्थभन्दा विपरीत काम गर्यो, मुलुकको सार्वभौमता, अखण्डता, स्वाधीनता प्रतिकूल अभिव्यक्ति गर्ने स्वतन्त्रता हुँदैन, त्यसलाई नियमन गर्न पाइन्छ। मानवाधिकार सम्बन्धी विश्वव्यापी घोषणाले पनि स्वीकार गरेका छन्, मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय दस्तावेजहरूले पनि त्यसलाई आत्मसात गरेका छन्। त्यो सीमाभित्र रहेर केही नियमन गर्न सकिन्छ। तर राज्य आफैले सञ्चार माध्यम सञ्चालन गर्ने आदि इत्यादि कुराहरू चाहिँ लोकतान्त्रिक प्रणालीमा हट्दै गएका छन्, धेरै मुलुकले चलाउँदैनन्। अहिले पनि विश्वमा हामीले अध्ययन गऱ्यौँ भने र हाम्रो सन्दर्भमा पनि हामीले के हेर्नुपर्छ भने लोकतान्त्रिक मूल्य मान्यतालाई आत्मसात गरेर प्रतिस्पर्धी बहुदलीयता, कानुनको राज्य, संसदीय प्रणाली, त्यसमा पनि बालिक मताधिकार, आवधिक निर्वाचन हुने, लोकतान्त्रिक मूल्य मान्यता र सिद्धान्तको आधारमा काम गर्ने र स्वतन्त्र सक्षम न्याय प्रणाली जस्ता कुराहरूलाई संविधानले मुख्य विशेषताको रूपमा स्वीकार गरेको हुनाले हामीले सञ्चारको हक अन्तर्गत केही विशेष व्यवस्थाहरू गरेका छौँ, विचार अभिव्यक्तिको स्वतन्त्रताको प्रत्याभूति गरेका छौँ, पूर्ण प्रेस स्वतन्त्रतालाई संविधानको प्रस्तावनामै महत्त्व दिएको सन्दर्भ छ, सूचनाको हकलाई संवैधानिक प्रत्याभूति गरिएको छ। यी सबैलाई हेर्दाखेरि अब राज्यको नियन्त्रण, पूर्ण नियन्त्रणमा सञ्चार माध्यम रहनु हुँदैन, राज्यले नियमन गर्ने हो। राज्यले नियमन गर्ने भनेको अर्थ के भन्दाखेरि संविधान कानुन प्रतिकूल काम गर्यो कि भनेर हेरिदिने चाहिँ राज्य नै हुन्छ। कस्तो कार्यलाई अपराध मान्ने, कस्तोलाई दण्डित गर्ने भन्ने एकाधिकार त्यो राज्यलाई मात्रै हुन्छ। यदि मुलुकको सार्वभौमसत्ता, अखण्डता, स्वाधीनता र संविधानले गरेका व्यवस्थाको प्रतिकूल कुनै काम भएको छ भने त्यो छुट कसैलाई पनि हुँदैन। त्यसैले हाम्रो संविधानले प्रेसको स्वतन्त्रतालाई प्रत्याभूत गरे हुनाले कार्यान्वयनमा पनि त्यही किसिमको चाहिँ व्यवस्थाहरू चाहिँ राज्यले गरिदिनुपर्छ। सञ्चार माध्यमले पनि के बुझिदिनुपर्छ भने यो जनताको नासो हो, जनताको अधिकार हामीले प्राप्त गरेको हो, जनताको हितमा, मुलुकको हितमा जनतालाई सशक्तिकरण गर्ने र समृद्ध र लोकतन्त्रलाई संस्थागत गर्ने काममा चाहिँ सञ्चार माध्यमहरू पनि सक्रियता आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। त्यसैले मैले अघि पनि उल्लेख गरेँ, सञ्चार माध्यमको पहरेदारिता वाचडग भयो भने मुलुकमा सुशासन कायम हुन्छ, भ्रष्टाचारलाई न्यूनीकरण गर्न सकिन्छ र जवाबदेहिता बनाउन यसले चाहिँ सहजीकरण गर्दछ। यो विश्वव्यापी मान्यता हो, स्वीकार गरेका सिद्धान्त हुन्। हामीले पनि त्यही अर्थमा यस अहिलेको संविधान जुन छ त्यसलाई कार्यान्वयन गर्न यो किसिमको सञ्चार माध्यमको विकास गर्नुपर्छ भन्ने मलाई लाग्दछ।